असम गोर्खा छात्र सङ्घ चराइदेउ जिल्ला समितिको शिक्षा सम्पादक सम्मानीय अशोक लामाज्यू र उहाँलाई म दुई कुरा सोध्नु चाहन्छु। असममा भइरहेको विभिन्न समस्याहरू लिएर उहाँलाई म दुई कुरा सोध्नु चाहँदैछु र हाम्रो माझमा हुनुहुन्छ यहाँ अशोक लामाज्यू। र अशोक लामाज्यू, तपाईँलाई धेरै धेरै धन्यवाद छ। आज हाम्रो माझमा आएर तपाईँलाई दुई कुरा सोध्नुलाई मौका पाएकोमा म आफूलाई गर्वित अनुभव गर्दैछु। र सर्वप्रथम तपाईँलाई म सोध्नु चाहन्छु, अहिले जुन चाहिँ आसाममा भइरहेको एनआरसी, त्यो विषयमा म तपाईँलाई दुई कुरा सोध्नु चाहन्छु र त्यो विषयमा एनआरसी जुन चाहिँ राष्ट्रिय नागरिक पञ्जी एनआरसीमा आज आसाममा सौ सौ वर्ष बसोबास गर्ने गोर्खालीहरूको, यहाँको खिलन्जिया र थलुवा गोर्खालीहरूको के पाराले नाम यहाँ छुट्यो भन्नु तपाईँ खोज्नु चाहनुहुन्छ? राम्रो हुन्छ।
धन्यवाद छ। र अखिल असम गोर्खा छात्र सङ्घ चराइदेउ जिल्ला समिति तर्फबाट हजुरहरू सबैलाई हामी मुरी मुरी धन्यवाद जनाउँदैछु। र आसाममा आज एनआरसीको समस्याले हामीलाई धेरै अप्ठ्यारो परिरहेको छ र आसाममा बस्ने विभिन्न जिल्लामा बसोबास गर्ने सर्वसाधारण गोर्खा, हामी पुर्खादेखि बसिआएको यहाँको भूमिपुत्र जुन चाहिँ खिलन्जिया गोर्खाहरू छ, उहाँको प्रति एउटा भावुकी स्वरूप एउटा समस्या भइरहेछ एनआरसीको नाममा। र एनआरसीको नाममा स्पष्ट रूपले आसाम सरकार र प्रतीक हाजेलाको जुन चाहिँ कोअर्डिनेटर टिम छ, त्यसले आज आसाममा बस्ने जुन चाहिँ भूमिपुत्र गोर्खाहरूको नाम 1 लाख, लगभग 1 लाख गोर्खाहरूको नाम एनआरसीबाट बाद परेको छ। र हामी चराइदेउ जिल्ला गोर्खा छात्र सङ्घ यसको तीव्र विरोधिता गर्दैछौँ। र त्यस पश्चात हामी आसामको गोर्खा छात्र सङ्घ विभिन्न जिल्लाको जसरी नै हामी चराइदेउ जिल्लाले पनि आफ्नो विभिन्न आञ्चलिकमा गएर, विभिन्न शाखा समितिमा गएर आज हाम्रो गोर्खाहरूको कति नाम छुटिएको छ, हामी त्यो कलेक्ट गर्नुमा हामी व्यस्त छौँ। र विभिन्न शाखा शाखा समितिमा हामीले एनआरसीको सजागत सभा हामीले गरिआएको छौँ र गरिरहेको छौँ लगातार रूपमा। र हामी एउटा एउटा गोर्खाको नाम, चराइदेउ जिल्लामा भएको गोर्खाहरूको नाम हामी एउटा एउटा कलेक्ट गरेर त्यस व्यक्तिहरूको नाम कुन तरिकाले एनआरसीमा इन्भल्भ हुन्छ, त्यसको लागि हामी जोरदार लागिरहेको छौँ र हामी लागिराख्नेछौँ। तबसम्म हामी चुप लागेर बस्ने छैनौँ जबसम्म गोर्खाहरूको चराइदेउ जिल्लामा, हामी चराइदेउ जिल्ला गोर्खा छात्र सङ्घले चराइदेउ जिल्लामा बसोबास गर्ने एउटा पनि गोर्खाको नाम यदि छुटिन्छ भने हाम्रो नाम छुटिएको जस्तो हामी सोच्छौँ र हामी त्यसको लागि हामी लड्नेछौँ, जुझ्नेछौँ। हामी जहाँ जानुपर्ने छ हामी जानेछौँ र लड्नेछौँ। र आज आसाममा एनआरसीको जुन चाहिँ कतिपक्षहरू छ, उहाँहरूले साँच्चै नै गोर्खाहरूको लागि एउटा अलिकति टेढे आँखाले, अलिकति महिमाको कुरो हेरेको जस्तो चाहिँ हामीलाई लाग्दछ। किन भन्दाखेरि उच्चतम न्यायालयले जुन चाहिँ एउटा सिद्धान्त लिएको थियो, गोर्खाहरू विदेशी होइन र गोर्खाहरू डिभोटर होइन भनेर उच्चतम न्यायालयले स्पष्ट रूपमा बताएको बादमा पनि आज आसामको जुन चाहिँ सर्बानन्द सोनोवाल नेतृत्वाधीन सरकार छ र प्रतीक हाजेलाको जुन चाहिँ टिम छ, उनीहरूले विभिन्न विभिन्न हाम्रो सानो सानो कागजको टुक्राहरूको लागि हाम्रो गोर्खाहरूको नाम आज एनआरसीबाट हाम्रो बाद परेको छ। र डिभोटरको समस्या आज विभिन्न जिल्लामा जसरी गोलाघाट जिल्लामा होस्, लखिमपुर जिल्ला होस्, तेजपुर जिल्लामा होस्, त्यो डिभोटरको समस्याले गर्दाखेरि आज एनआरसीमा नाम त्यो व्यक्तिहरूको आज इन्भल्भ भएको छैन।
तपाईँलाई म एउटा कुरा सोध्न चाहन्छु। अहिले म यहाँ उपस्थित छु, हाम्रो सम्मानीय समिति प्रेम तामाङज्यूको यो गृह जिल्ला हो र यहाँ म तपाईँको यहाँ सापाकेटीदेखि अलिक अगाडि गोरखियाबाम भन्ने जग्गामा म अहिले उपस्थित छु र म लामाज्यूलाई अरू कतिपय दुई कुरा उसँग छलफल र बात गर्नेछु। र तपाईँलाई म एउटा कुरा भन्न चाहन्छु, अखिल असम गोर्खा छात्र सङ्घले यो विषयमा हामीहरूले जान्दादेखि पनि यस प्रतिवाद आन्दोलन बहुत जङ्गी आन्दोलनदेखिको भएर आइरहेको थियो। त्यस बिचमा पनि आज केन्द्रीय सरकारले गोर्खाहरूको हातमा कुनै पनि एउटा डकुमेन्ट्स देखाउनु सके उनीहरूको नाम एनआरसीमा अन्तर्भुक्त भनेर गृह मन्त्रालयले भनेको सुन्नु पाएको थियौँ हामीहरूले पनि। र त्यसपछि पनि आज गोर्खाहरूको यो एनआरसीमा जुन चाहिँ आज डी भोटरहरू जुन चाहिँ यिनीहरू समस्याहरूले हामीहरूको यहाँ सौ सौ बसोबास गर्ने, वर्ष बसोबास गर्ने गोर्खालीहरूको नाम छुट्टिनु परेको छ। त्यसमा के तपाईँ आसाम सरकारलाई मतलब दोषी ठहराउन चाहनुहुन्छ या प्रतीक हाजेलालाई ठहराउनुहुन्छ या उनीहरूको टिमलाई या के भन्नुहुन्छ त्यसको विषयमा तपाईँ?
राजनाथ सिंह जब हाम्रो केन्द्रीय गृहमन्त्री थियो, त्यति बेला राजनाथ सिंहलाई 14 चोटि हाम्रो अखिल असम गोर्खा छात्र केन्द्रीय समितिले भेट गरेर त यो चिजहरू हाम्रो गोर्खाहरूको जुन चाहिँ समस्या छ र गोर्खाहरू जो भारतको पुर्खादेखि बसोबास गरिरहेको यो चिज हामीले बताएको छौँ। र त्यसको पछि केन्द्रीय गृहमन्त्रीले हामीलाई आश्वास दिएको थियो र एनआरसीमा गोर्खाहरू कुनै तरिकाले विदेशी हुँदैन र एनआरसीमा हर एक गोर्खाको नाम इन्भल्भ हुन्छ भनेर उहाँले हामीलाई आश्वास दिएको छ। र सुप्रिम कोर्टले पनि भनिसकेको छ गोर्खाहरू विदेशी होइन। त अलरेडी सुप्रिम कोर्टले एउटा न्याय दिइसकेपछि र गोर्खाहरू डी भोटर होइन, यो पनि हाम्रो सुप्रिम कोर्टका विभिन्न पेपर माध्यममा हामीले थाहा पाएको छौँ। त्यसको पश्चात पनि आज गोलाघाट जिल्लामा होस्, लखिमपुर जिल्लामा होस्, तेजपुर जिल्लामा होस्, हाम्रो डी भोटरले गरेर बहुत व्यक्तिको सौ सौ हजार हजार व्यक्तिको नाम छुटिएको छ। त त्यो एउटा षड्यन्त्र हो। अलरेडी भारत सरकारले बताइसकेको छ कि गोर्खाहरू आसाममा विदेशी होइन। त त्यसको पछि गोर्खाहरूलाई बाई हुक एन्ड गोर्खाहरूको नाम एनआरसीमा आउँछ भनेर भनेको पछि पनि आज आसामको एउटा नेतृत्वमा जुन चाहिँ छ, आज आसामको बीजेपी नेतृवृन्द भनौँ वा आसाम सरकार भनौँ वा प्रतीक हाजेलाको जुन चाहिँ टिम छ, त्यसले षड्यन्त्रमूलक भावे गोर्खाहरूको नाम कटाएको छ। र हामी विशेष गरी हामी आसाम सरकारलाई हामी यहाँ हकियनी दिन चाहन्छु कि हाम्रो नामहरू उच्चतम न्यायालयले जब एउटा सिद्धान्त लिइसकेपछि, केन्द्रीय गृहमन्त्रीले एउटा सिद्धान्त लिइसकेपछि आसाम सरकार को हो? आसाम के भारतवर्षको बाहिरको हो? होइन। यदि आसाम सरकार भारतवर्षको एउटा अन्डरको एउटा राज्य स्टेट हो भने त भारत सरकारले लिएको सिद्धान्तलाई यसले अमान्य गरेको कुन चाहिँ जुक्तिमा उनीहरूले नमानेको हो, त्यो हाम्रो एउटा एकदम चिन्तनीय विषय हो। र अखिल आसाम गोर्खा छात्र सङ्घले आज हामी आह्वान गर्दैछौँ, हाम्रो हर एक गोर्खालीलाई एकजुट हुनुको लागि हामी यो मञ्चबाट हामी आह्वान गर्दैछौँ। हामी एक साथमा लड्नुपर्छ, एक साथमा जुझ्नुपर्छ, जबसम्म हाम्रो अधिकार हामी प्राप्त गर्दैनौँ।
म तपाईँलाई बिचमा फेरि एउटा कुरा सोध्न चाहँदैछु। तपाईँहरूले अहिले देखिँदैछ आसाममा कुना कुनामा प्रतिवादी हुँदैछ, गोलाघाट, तेजपुर, बङ्गाइगाउँ, बाक्सा, कोक्राझार, यिनीहरू हरेक जग्गामा हामीले सुनिँदैछ, शिवसागर, चराइदेउ, यिनीहरू सबमा आज प्रतिवाद भइरहेछ एनआरसीमा नाम छुटेकोहरूको। अति शीघ्रै नाम बिना कुनै शर्त बिना एनआरसीमा नाम अन्तर्भुक्त गर्नुपर्छ भन्दै अखिल असम गोर्खा छात्र सङ्घ, साथै असम गोर्खा सम्मिलन, असम नेपाली साहित्य सभा लगायत आसामको विभिन्न जातीय सङ्गठनहरूले यसमा नाम यो बिना शर्तमा अन्तर्भुक्त हुनुपर्छ भनेर जुन चाहिँ प्रतिवाद भइरहेको छ, त्यो प्रतिवादको पछि तपाईँहरूले आसाम सरकारले यसको उपरमा वा केन्द्रीय समितिले, केन्द्रीय सरकारले यसको उपरमा कुनै एउटा पनि विषयमा गोर्खाहरूलाई अपमानितै गरेर राखेर यो विषयमा अलिकति पनि उनीहरूले मन कान दिएनछ भने तपाईँहरू पछि के गर्छु भनेर सोच्नु भइरहेछ?
हजुर, आज अखिल आसाम गोर्खा छात्र सङ्घले हामी बार बार भनिरहेछौँ, आज अखिल आसाम गोर्खा छात्र सङ्घ केन्द्रीय समितिको निर्देशमा आज आसामको 26टा जिल्लामा जहाँनिर गोर्खा छात्र सङ्घ स्ट्रङ छ, हर एक जिल्लामा आज हामीले उपायुक्तको कार्यालयमा गएर हामीले अवस्थान धर्मघट कार्यसूची लिएको छौँ। र यसको पश्चात पनि यदि आसाम सरकारले र प्रतीक हाजेलाको टिमले गोर्खाहरूको नाम एनआरसीबाट यदि बहिष्कृत गर्नु उनीहरूले यदि षड्यन्त्र गरिरहेको छ भने हामी अखिल आसाम गोर्खा छात्र सङ्घले भोलिको दिनमा जङ्गी आन्दोलन गर्न हामी बाध्य हुन्छौँ। भोलि हामी रोड ब्लकेड गर्छौँ, भोलि हामी ट्रेन रोकाउँछौँ, हामी ब्रह्मपुत्र, कामरूप, इन्टरसिटी जति पनि आसाममा मूल ट्रेनहरू छ त्यो सबै हामी रेलहरू हामी अवरोध गर्छौँ। र त्यसमा पनि यदि समस्या समाधान भएन, भोलिको दिनमा हामी गोर्खाहरूले हातमा खुकुरी लिएर एक एक गोर्खा आसामको 25 लाख गोर्खा रोडमा आउनुलाई हामी बाध्य हुन्छौँ र हामी आउनेछौँ र हामी सक्षम पनि छौँ।
र अब म तपाईँको यहाँ यस्तो सिचुएसन नआओस्, असम सरकारले यसको बारेमा दुई कुरा सोचोस् र असम सरकारले यसको बारेमा अलिकति विचार गरोस् भनेर म सोच्छु। किनभने गोर्खा जातिहरूले कुनै रोड अवरोध वा यस्तो ट्रेन अवरोध यस्तो कामहरू गोर्खाले नराम्रो कुनै काम गरेको साह्रै देखिनु पाएको छैन। हामीहरू अगाडिदेखिको देखि आउँदाखेरि गोर्खा जाति भन्ने एउटा शान्तिप्रिय जाति हो। र मिस्टर लामाज्यू, तपाईँलाई यहाँ अहिले दुई कुरा भन्नुको लागि धेरै धेरै धन्यवाद दिँदैछु। र हामीहरूको माझमा यहाँ मिस्टर लामाज्यूको साथमा हुनुहुन्छ अखिल असम गोर्खा छात्र सङ्घ सापेखाटी आञ्चलिक समितिको उपसभापति श्रीमान राजेश लिम्बुज्यू। र राजेश लिम्बुज्यू, तपाईँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद छ हजुर।
र तपाईँलाई म यसकै विषयमा त तपाईँले अशोक लामाज्यूले भन्नुभयो रोड ब्लक गर्छु, हामीहरू ट्रेन अवरोध गर्छु र हामीहरू अरू जुन जस्तो खालको प्रकारले प्रतिवाद गर्नु सक्छौँ यिनीहरूको गर्छु भन्नु, तपाईँकोतिरबाट के भन्नु चाहनुहुन्छ?
हजुर, सबैलाई सबभन्दा ठुलो कुरा कि आज एनआरसीमा हाम्रो 1815, 1816, 1921 सनदेखि जुन चाहिँ हाम्रो इतिहास छ, त्यो इतिहास आज प्रतीक हाजेलाले हामीलाई इतिहास त उसले अध्ययन गरेको छैन होला सायद। उसले हामीलाई हाम्रो गोर्खाको इतिहास के हो, भारतवर्षमा तथा आसाममा के के अवदान छ उसलाई थाहा छैन होला, अध्ययन गरेको छैन होला सायद। उहाँलाई एकचोटि गोर्खाको इतिहास एकचोटि पन्ना एकचोटि पल्टाएर हेर्नु भनेर हामी सापेखाटी आञ्चलिक गोर्खा छात्र सङ्घबाट उहाँलाई हामीले पल्टाएर हेर्नुहोस् भनेर हामी भन्न चाहन्छौँ।
तपाईँहरू के अहिले सापेखाटी आञ्चलिकको माझमा तपाईँहरू के सापेखाटी आञ्चलिकको माझमा सापेखाटी आन्तरिक अन्तर्गतमा जति शाखा समितिहरूमा वा गाउँ गाउँमा जति गोर्खा बसोबास गर्नुभएको छ, के तपाईँहरूले तिनीहरूको यसो विचार गर्नु हुँदैछ जे केन्द्रीय समितिले भन्नुभएको छ, अखिल असम गोर्खा छात्र सङ्घको केन्द्रीय समितिले भन्नुभएको छ 85,000 गोर्खाको नाम छुट्टिएको छ भनेर, तर हामीलाई लाग्दैछ लाखौँभन्दा बेसी सायद नाम छुट्टिएको छ आसाममा। तपाईँहरू के गाउँ गाउँमा गएर त्यो सानोतिनो जुन चाहिँ हाम्रो सिधा सोझा यो गोर्खा जातिहरूको जुन चाहिँको मनको कुराहरू तपाईँ बुझ्नुलाई तपाईँहरूले कोसिस गर्नु हुँदैछ?
हजुर, हामी सापेखाटी आञ्चलिक गोर्खा छात्र सङ्घले हामी सापेखाटीको अन्तर्गत जम्मै हामी शाखा समितिमा हामी गएर सजागता सभा हामी आयोजन गरिरहेछौँ र आगन्तुक दिनहरूमा पनि हामी गर्छौँ र हामी गोर्खा जनजातिहरूलाई हामी एकगुट इकट्ठा पारेर हामीहरू सबैलाई हामीहरू जुन चाहिँ हाम्रो यो एनआरसीको विषयमा हामी सबैलाई अवगत गराएको छौँ र यो प्रत्येक जिल्ला र आसाम सरकार तथा भारतको सरकारहरूले हामीलाई जुन चाहिँ हामीलाई अपमान गरेको छ हाम्रो गोर्खा जातिलाई, कि हामी स्पष्ट हामी भन्न चाहन्छु कि आसाममा या भारतमा हाम्रो कुनै कसैलाई पनि हामी गोर्खा जाति हामी यहाँको बस खिलन्जिया हुँ भनेर हामी सर्टिफिकेट हामी देखाउनु चाहँदैनौँ। र एउटा कुरा स्पष्ट, भारत जब स्वाधीन भएको थियो एकमात्र गोर्खाहरूको जुन चाहिँ खुनले रङ्गिएर हे भारत स्वाधीन भएको थियो। यो कुरा हामीहरू यस मार्फत हामी यहाँ हेरिराख्नु भएको जम्मै दर्शकवृन्दलाई हामी भन्न चाहन्छु कि आसाम र भारत जब स्वाधीन भएको थियो एकमात्र गोर्खाको रगतले हे स्वाधीन भएको थियो। यो कुरा चाहिँ स्पष्ट म भन्छु।
अच्छा, म तपाईँलाई धन्यवाद दिँदैछु र तपाईँलाई म एउटा कुरा भन्न चाहन्छु, तपाईँहरू आफ्नो आञ्चलिक समितिको अन्दरमा जति पनि गोर्खा जातिहरू बसोबास गर्नुभएको छ भित्रभित्र जानुहोस्, उनीहरूको मनको कुरा बुझ्नुहोस् र आशा गर्छु सबै छुटेको गोर्खाहरूको नाम यो एनआरसीमा लिस्टमा गभर्मेन्टले पनि यसमा सहयोग गर्नेछ। र आजको दिनमा म यहाँ अशोक लामा र हामीहरूको जुन चाहिँ जिल्ला यो अल असम गोर्खा स्टुडेन्ट युनियनको हामीहरूको जुन चराइदेउ जिल्ला समितिको शिक्षा सम्पादक र सापेखाटी आञ्चलिक समितिको उपसभापतिलाई यहाँ भेटघाट, छोटो भेटघाटमा उनीहरूलाई यो दुई कुरा सोध्ने मौका पायौँ। यसमा हामीहरू पनि आफै गर्वित अनुभव गर्दैछु र हामी पनि आफ्नो जातिको कुनै पनि त्यस्तो खालको प्रकारको सङ्कट नआओस्, असममा सौ सौ वर्ष बसोबास गर्ने गोर्खाहरूको असम सरकारले बिना शर्तमा सबैको नाम अन्तर्भुक्त गरोस्। यो जाति भनेको सादै सिधा र सोझो जाति हो र भारत सरकार तथा असम सरकारलाई म पनि मेरोतिरबाट अनुरोध गर्न चाहन्छु, असममा जति पनि गोर्खाहरू छुटिएको छ उहाँहरूको नाम अति चाँडै एनआरसीमा अन्तर्भुक्त गरोस्। र अझ यहाँ उहाँहरूलाई भेटेर साह्रै खुसी अनुभव गर्दैछु र उनीहरूलाई दुई कुरा सोध्नु पाएकोमा म पनि आनन्द महसुस गर्दैछु र मेरो साथमा सहयोग गर्नुभएको विकी थापाज्यूलाई पनि म धेरै धेरै धन्यवाद दिँदै आजको दुई कुरा समाप्त गर्दैछु। तपाईँहरूलाई भेटेर खुसी लाग्यो।